तपाईलाई के लाग्छ, यो आन्दोलन जेनजीले गर्दा मात्रै सफल भएको होइन? त्यसो एउटा व्यक्ति थिए जुन जेनजी आन्दोलनभन्दा अगाडि बोलेका थिए र त्यो व्यक्तिले भनेका थिए हामी सडकमा गएर अब ठुलो आन्दोलन गर्नुपर्छ र सत्ता पल्टाउनुपर्छ भनेर एक व्यक्तिले बोलेको थियो र त्यो व्यक्ति आज छैनन्। आज जेनजीको आन्दोलनको सफल हुनुको मुख्य कारण पनि त्यही व्यक्ति भएको जस्तो देखिन्छ, किनभने जेनजीले गर्दा यो आन्दोलन सफल भएको होइन। जेनजीको भेषमा त्यो शक्तिहरू सक्रिय भएको थियो प्रत्येक आन्दोलनमा र त्यो आन्दोलनलाई सफल पार्नको निम्ति त्यो व्यक्तिहरू सक्रिय थिए र त्यो व्यक्तिहरू जेनजीको आन्दोलनको अगाडि अगाडि नेतृत्व गरेर प्रत्येक ठाउँमा उनीहरूले त्यो अगुवाई गरेर यो जेनजी आन्दोलनलाई सफल पारेका छन् र त्यो व्यक्ति आज अदृश्य शक्ति चाहिँ त्यो गायब भएका छन्। त्यो व्यक्तिले भनेका थिए अब ठुलो उथलपुथल गरेर यो संसार, यो नेपाललाई बदल्नुपर्छ र सडकमा गएर हामीले यो सत्ता पल्टाइदिनुपर्छ भनेर भनेका छन्। तर त्यो व्यक्ति आज गायब छन्। त्यो व्यक्ति को होला? आज किन बालेन शाह र हर्क साम्पाङ प्रधानमन्त्री बन्नबाट उनीहरू डराइरहेका छन् र जेनजी पुस्ताले उनीहरूलाई आह्वान गर्दा पनि प्रधानमन्त्री भइदिनुहोस्, अगुवा भइदिनुहोस् भन्दा पनि तिनीहरू आउन किन मानिरहेका छैनन्, किन डराइरहेका छन्? त्यस कारणले गर्दाखेरि हामी बुझ्नु जरुरी छ र अबको प्रधानमन्त्री युवा वर्गबाटै हुनुपर्छ, तर धेरै चलाक र धेरै चतुर र धेरै बुद्धिमान व्यक्ति हुनुपर्छ, नत्र भने अदृश्य शक्तिले तिनीहरूलाई पनि मार्न सक्छ र हत्या गर्न सक्छ। र बालेन शाह, हर्क साम्पाङ र अरू स्वतन्त्र व्यक्तिहरूलाई थाहा छ कि अब हामी प्रधानमन्त्री भयो भने हाम्रो ज्यानको जोखिम छ र हामीलाई मार्न सक्छन् भनेर तिनीहरूलाई डर छ, त्यस भएर उनीहरू अगाडि आउन नखोजेको हो। त्यस कारणले गर्दाखेरि अबको युवा पुस्ताले यो देशको प्रमुख बन्ने हो भने धेरै चतुर र धेरै चलाक र धेरै बुद्धिमतीको मान्छेलाई हामीले चुन्न आवश्यक छ, नत्र भने त्यो अदृश्य शक्तिले मार्नेछ। यो एक्लैले यो सत्ता परिवर्तन भएको होइन, जेनजीले मात्र यो सत्ता परिवर्तन भएको होइन, किनभने त्यो आन्दोलनमा जेनजी मात्रै थिएन, त्यहाँनिर धेरै खाले व्यक्तिहरू थिए, धेरै खाले त्यहाँनिर धेरै खालको त्यहाँनिर सोच भएको अथवा धेरै किसिमका त्यहाँ मान्छे थिए। प्रत्येक सहरमा, प्रत्येक जिल्लाहरूमा, प्रत्येक सडकमा पनि हामी हेर्न सक्छौँ, त्यो जेनजी मात्रै थिएन। त्यो जेनजीभित्र अदृश्य शक्ति छ, जुन शक्तिले केही महिना अगाडि भनेको थियो हामी सडकमा गएर यो सत्ता पल्टाउँछौँ र परिवर्तन गर्नेछौँ, तर नाम चाहिँ जेनजीको आयो, तर त्यो शक्तिको पनि ठुलो त्यहाँनिर योगदान छ र त्यो शक्ति अदृश्य भएको कारणले गर्दाखेरि अहिलेको युवा वर्गहरू प्रधानमन्त्री बन्नुको निम्ति इच्छुक अथवा आउनु डराइरहेका छन्। त्यस कारणले हामी होसियार हुनुपर्छ र अबको प्रधानमन्त्री देशलाई हाँक्ने, गरिब जनता र सम्पूर्ण पहाड तराई मधेस र सम्पूर्ण जनतालाई समावेश गर्ने, सम्पूर्णको हक र अधिकारलाई सम्बोधन गर्न सक्ने खालको हामीले देश प्रमुख अथवा राष्ट्र प्रमुख चुन्नुपर्छ। खालि मधेसलाई मात्रै सपोर्ट गर्ने र पहाडियालाई मात्रै सपोर्ट गर्ने र यता मुस्लिमलाई मात्रै सपोर्ट गर्ने त्यस्तो खालको होइन, तर समग्र सबै जाति जातभूषा र सम्पूर्ण जातिको अधिकार र सम्पूर्ण जातिलाई हक अधिकार सुनिश्चितता गर्ने एक राम्रा र असल र चतुर र बुद्धिमतीका एक अगुवा हामीले राष्ट्र प्रमुख छान्नुपर्छ र छान्दाखेरि धेरै होसियार तरिकाले हामीले छान्नुपर्छ, नत्र भने फेरि पनि यो देश युद्धको चपेटामा जान्छ र जातीय युद्धमा जान्छ। किनभने हामीले सबै जातिलाई समेटेर त्यो सरकार अथवा त्यो राष्ट्र प्रमुखलाई चुन्नुपर्छ। त्यो राष्ट्र प्रमुखले सम्पूर्ण जाति वेशभूषालाई समावेश गरेको हुन सक्ने हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि र हामी विचार गरौँ र किनभने अहिले अदृश्य शक्ति सक्रिय भएको छ र अहिले स्वतन्त्र व्यक्तिहरू बालेन हर्क साम्पाङदेखि लिएर अरू राम्रा व्यक्तिहरू प्रधानमन्त्री बन्न राष्ट्र प्रमुखबाट डराइरहेका छन् र हामी जेनजी पुस्ता पनि हामी होसियार हौँ। हामीले गर्दा मात्रै यो आन्दोलन सफल भएको होइन। हाम्रो बिचमा धेरै मान्छेहरू घुसेका थिए, त्यो व्यक्तिहरू जेनजी थिएनन्, तर उनीहरू नेपाली जनता नै हुन्, तर जेनजी थिएनन्। उनीहरूले गर्दा पनि यो आन्दोलन सफल भएको छ र सत्ता पल्टेको छ र देशमा अहिले नियम कानुन केही पनि छैन। त्यस कारणले गर्दाखेरि अबको नेतृत्व चुन्दाखेरि हामी विचार गरौँ र ख्याल गरौँ।